आमामामा, बालेनको यो क्रेज देखेर चाहिँ केपी ओलीलाई अहिले 40 डिग्रीको ज्वरो आइसक्यो। अब कोमामा पुग्न मात्रै बाँकी छ। हिजो मेयर पदमा राजीनामा दिने बित्तिकै अफिसियली सिधै रास्वपा छिरेको बालेनले घन्टी बजाउँदै देश र जनतालाई सम्बोधन गरेको छ। रास्वपाभित्र बालेनको इन्ट्रीले अहिले देश घन्टीमय भएको छ भने बालेनले पुराना नेताहरूको सातो खाने गरी घन्टी बजाएपछि अहिले केपी, सेरे, प्रचण्ड चाहिँ सिलेन पानी लगाउने अवस्थामा पुगेको छ। बच्चादेखि बुढासम्मकोले र पुरानादेखि नयाँसम्मकोले बालेनलाई नै प्रधानमन्त्री बनाउनु पर्छ। अब देशको निकास भनेको चाहिँ यही रास्वपाले गर्छ, किनभने विकल्प अरू केही छैन भनेर अहिले सबैको मुखबाट सुन्न पाइन्छ। अबको भोट भनेको चाहिँ सातचोटि सरकारमा आएर सातैचोटि जनतालाई ढाँट्नेलाई होइन, सातवटा प्रदेशलाई सातचोटि बाँड्नेलाई होइन, देश लुटी खाने जनतालाई भोकै नाङ्गै पारेर चाहिँ खाडीतिर ढकेल्नेलाई होइन। त्यसैले म पनि भन्छु, अबको भोट चाहिँ एमालेलाई होइन, बालेनलाई, हाम्रालाई होइन, राम्रा काम गर्नेलाई, जनता मार्नेलाई होइन, जनता बचाउनेलाई, देश लुटी खानेलाई होइन, देश विकास गर्नेलाई। र अहिले यो देशलाई निकास चाहिएको छ। त्यो निकास भनेको एउटै मात्र पार्टीले दिन्छ, अहिलेको नयाँ पार्टी रास्वपाले। यदि यो भिडियो तपाईँहरूको फरी पेजमा आएको छ भने सकेसम्म सबैलाई जनचेतनाको लागि सेयर गरिदिनुहोस्, किनभने यो देशलाई तपाईँ हामीले नबचाए अरू कसले बचाउँछ? र नेक्स्ट अपडेटको लागि चाहिँ मलाई फलो गर्नुहोस्।